तपाईहरुले फेसबुक मार्फत कसैलाई बर्थडे विश गर्दै हुनुहुन्छ तर फोटो एडिट गर्न आउन्न भने साथीहरु, यहाँनिर तपाईहरुले फेसबुकमा फोटो अपलोड गर्दै गर्दा तपाईहरुले एडिट गरेर बर्थडे विश गर्न सक्नुहुन्छ है। कसरी गर्ने यहाँनिर म तपाईहरुलाई सिकाउँछु। जस्तै यहाँनिर म मेरो प्रोफाइलमा आएँ, प्रोफाइलमा आइसके पश्चात यहाँनिरबाट म यसरी स्क्रल गर्छु। स्क्रल गरिसके पश्चात साथीहरु जहाँनिर तपाईहरुले यहाँनिर सो यो पोस्ट गर्ने हुन्छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर एकजना मेरो दाजुको बर्थडे परेको छ, सो म यसलाई एडिट गरेर देखाउँछु। जस्तै म यहाँनिर एउटा फोटोलाई यसरी सेलेक्ट गरेँ, यसमा यसरी सेलेक्ट गरेपछि साथीहरूले यहाँबाट सिधै पोस्ट गरिदिनुहुन्छ क्या। अब तपाईँहरूले मजाले त्यहाँनिर केक सेक राखेर है, क्यान्डलहरू राखेर गर्न सक्नुहुन्छ है। अब त्यसको लागि तपाईँहरूले यहाँनिर यो एडिटको अप्सनमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गरिसके पछि साथीहरू यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। यो खुलिसके सिधै माथि यहाँनिर यो स्टिकरमा दाब्नु होला। यो स्टिकरमा दाबिसके यहाँनिर यस्तो आउँछ। आइसके पश्चात अब सिधैले तपाईँहरूले ह्याप्पी बर्थडे भन्ने चाहिँ यहाँनिर सो स्टिकरमै छ। यहाँनिर म यसरी स्क्रल गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। मलाई चाहिँ यो बेस्ट लाग्यो, यसलाई म सेलेक्ट गरेँ। सेलेक्ट गरेपछि दुईवटा हातले यहाँनिरबाट दुईवटा फिङ्गरले यसरी यसलाई टच गरेर यस्तै कलरमा यसरी टच गरेर यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। जस्तै म यता साइडमा राखिदिएँ यसलाई, यसलाई साइडमा राखिदिएँ। अझै हामीले अरू कुराहरू यहाँनिर हाल्नुपर्ने हुन्छ, त्यसको लागि सिधै तपाईँहरूले फेरि यहाँनिर माथि यो स्टिकरमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि म एउटा फोटो पनि लिन्छु, अर्को फोटो पनि छ। सो यसमा क्लिक गरेँ, यहाँनिर यो फोटोले लिएँ। अब यो फोटोले देखे पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो अलिक मजा आएन, त्यसैले गर्दा यसलाई फेरि यही फोटोमा यसरी टच गर्नुहोला। यहाँनिर गोलोमा पनि हुन्छ, यसलाई अलि अझै मजा आएन मलाई, यहाँनिर अझै टच गर्छु, अझै टच गर्नुहोला, यसरी टच गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यो लभको यहाँनिर दिलको यो आएको छ, यसलाई पनि दुईवटा फिङ्गरले यहाँनिर यसरी म्यानेज गरिदिनु होला। म टक्क यहाँनिर राखिदिन्छु। यहाँनिर राखिसके पश्चात अब तपाईँले यहाँनिर केकको क्यान्डल अनि केकहरू राख्न सक्नुहुन्छ। त्यसको लागि फेरि उही माथि स्टिकरमा दाब्नुहोला। त्यसपछि तपाईँहरूले यहाँबाट यसरी स्क्रल गर्नुहोला। स्क्रल गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यो केकको एउटा क्यान्डल छ, यसलाई पनि मैले लिएँ। लिइसके पछाडि यहाँनिर यसरी यसलाई पनि म सो टच गरेर यहाँनिर सो ठ्याक्कै यता म्यानेज गरिदिन्छु। यहाँनिर यो हात देखाइदिन्छु म, यहाँनिर म्यानेज गरेँ। त्यस पछाडि तपाईँहरूले केही लेख्नु पर्यो है, सो भने तपाईँहरूले यहाँनिर माथि देख्न सक्नुहुन्छ त्यो एडिट यहाँनिर यो लेख्ने ठाउँमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। जस्तै म यहाँ चाहिँ पिपिवाई ह्याप्पी लाइजन लेखिदिन्छु, यो चाहिँ हाम्रो बोल्ने ऊ हो। अब तपाईँहरूले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ कलरमा दाब्नु होला, यो कलरमा दाबेर म रातोमा लेखिदिन्छु, रातोमा राम्रो देखिन्छ। त्यसपछि यसलाई पनि दुईवटा फिङ्गरले यसरी म्यानेज गर्नुहोला। यहाँनिर यसरी म म्यानेज गरिदिन्छु, यसरी यहाँनिर म्यानेज गरिदिनु होला। त्यस पछाडि यहाँनिर अझै यता देख्न सक्नुहुन्छ, यता पनि खाली रहेको छ, यसमा पनि हामीले केकहरू राख्न सक्छौँ। जस्तै यहाँनिर स्क्रल गर्नुहोला, यहाँनिर भेटिएन भने तपाईँले यस्तै सिधै स्क्रल गर्नुहोला, यहाँनिर थुप्रै तपाईँहरूले स्टिकरहरू पाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई कुन इच्छा लाग्छ त्यसलाई नै तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ एउटा क्यान्डल मैले भेटाइसकेको छु, यसलाई पनि लिइदिन्छु। अनि त्यसपछि यहाँनिर जो खाली जग्गा रहेको छ यसलाई पनि यसरी टच गरेर ठुलो बनाउन सक्नुहुन्छ दुईवटा फिङ्गरले। अब देख्न सक्नुहुन्छ यस्तो मजाको देखिएको छ है। सो तपाईँहरूले अझै यहाँनिरबाट ट्याग पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म माथि यही स्टिकरमा दाब्नु होला, यहाँनिर सिधै टपमा आउनु होला। अब तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले लोकेसन, टाइम, गिफ्ट होइन, सो यहाँनिर म्युजिकहरू, इभेन्ट्सहरू, ट्याग भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। यो ट्यागमा यसरी क्लिक गर्नुभयो भने अब कसलाई चाहिँ तपाईँले ट्याग गर्ने हो। जस्तै म यहाँनिर एकजना मेरो दाजुको परेको छ, सो यहाँनिर मैले उहाँलाई नै ट्याग गरिदिन्छु। अनि त्यस पछाडि उहाँको यता साइडमा राखिदिन्छु। अब यति भएपछि हेर्नु त फोटो एडिट गर्नै पर्दैन अन्य सफ्टवेयरबाट है, तपाईँहरूले यहीँबाट एडिट गरेर पोस्ट गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर म डोनको अप्सनमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँनिर सो लेख्न सक्नुहुन्छ, म लेखिदिन्छु। अब देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर मैले लेखिसकेँ। त्यस पछाडि अब सिधै तपाईँहरूले यहाँनिर माथि नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसके पश्चात अब यहाँनिर तपाईँको पब्लिक छ कि छैन यो कुराहरूलाई पनि चेक गर्नुहोला। अनि अर्को कुरा चाहिँ तपाईँले यही फोटोलाई उता स्टोरीमा हाल्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ सेयर टु स्टोरी भनेको छ, यसलाई यसरी क्लिक गरिदिनु होला। यहाँनिर तपाईँहरूले चाहिँ इनेबल गरिदिनु होला। अब तपाईँको यही फोटो उता स्टोरीमा गएर बस्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले सेयर अलवेज भनेको छ होइन, सो सेयर वान टाइम भनेको छ। भनेको तपाईँले माथिकोमा क्लिक गर्ने हो भने तपाईँको जति बेला पोस्ट गर्नु छ त्यति बेला स्टोरीमा गएर बस्छ, जुनै पनि फोटो भिडियोहरू अपलोड गर्नु छ। तर तलकोमा मात्र गर्नु भने तपाईँले यही जो अपलोड गर्दै हुनुहुन्छ त्यो मात्र उता गएर बस्छ है त। म त्यो मात्र उता गएर बस्ने गराउँछु। सेभ गरेँ मैले। सेभ गरिसके पछाडि यहाँनिर आएँ, ब्याक गरिदिएँ, पोस्ट गरिदिएँ। अब पोस्ट गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ एकदम तपाईहरुले फोटो एडिटै गर्नु पर्दैन त। यस्तै तरिकाले तपाईहरुले पनि कसैको बर्थडे विस गर्दै हुनुहुन्छ भने सो फोटो एडिट गर्नुपर्ने जरुरत छैन। तपाईहरुले यहीँबाट पोस्ट गर्दै गर्दा तपाईहरुले मन परेको ऊहरू लगाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले स्टोरीमा पनि भइसकेको छ, तल देख्न सक्नुहुन्छ यहाँनिर सो पोस्ट पनि भइसकेको छ। यस्तै तरिकाले गर्न सक्नुहुन्छ र यस्तै यस्तै फेसबुक सम्बन्धी जानकारी बुझ्नको लागि फलो गरेर मसँग जोडिँदै गर्नुहोला।